नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
नेपालमा आज थप 2571 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1,97,000 नाघ्यो। 1126 जना कोरोनाकै कारण ज्यान गुमाए। प्रचण्ड समूह सहभागी नभएपछि प्रधानमन्त्री ओलीले डाकेको विघटित कार्यदलको बैठक स्थगित। छलफलमा उपस्थित नभएपछि प्रधानमन्त्री ओली रुष्ट। संक्रमणकालमा बाइडेनसँगको टिमसँग काम गर्न ट्रम्पमाथि दबाब, दबाबसँगै सहकार्य सुरु। र शुक्रबार हुने मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोलीको तयारी तीव्र। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपालमा पछिल्लो 24 घण्टामा आज 2571 जनामा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या पनि तीव्र रूपमा बढ्दै जाँदा 1,97,024 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा 11,177 नमुना परीक्षण गर्दा 1051 जना महिला र 1520 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 1,97,024 जना पुगेको हो। उनीहरूमध्ये 1126 जनाको मृत्यु भएको छ। यस्तै 1,59,724 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा मात्रै 1798 जना संक्रमण मुक्त भएका हुन्। देशभर 36,174 जना संक्रमित रहेका छन्। सक्रिय रूपमा उनीहरू रहेको बताइएको छ भने उनीहरूमध्ये 29,836 जना होम आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका 411 जनाको आइसियु र 83 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच गम्भीर अवस्थामा रहेका कोरोना भाइरसका संक्रमित बिरामी मध्ये आजसम्म 29 जनाको हवाई उद्धार भएको छ। सिमरिक एयरले औपचारिक रूपमा कोरोना संक्रमित बिरामीको हवाई उद्धार गरिरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट संक्रमितको उद्धारका लागि सिमरिकले अनुमति पाएको थियो। कम्पनीका अनुसार आइतबार पोखराबाट एकजनालाई थप उद्धार गरिएको छ। अहिलेसम्म भएका 29 उद्धारमध्ये सबै बिरामीलाई विभिन्न जिल्लाबाट थप उपचारका लागि काठमाडौँ पुर्याइएको हो। अहिलेसम्म बुटवल, लहान, भरतपुर, विराटनगर, पाल्पा, बिर्तामोड, जुम्ला, धरान, पोखरा, भद्रपुर, धनगढी, वीरगञ्ज, ओखलढुङ्गा र गाईघाटबाट संक्रमित बिरामीहरूलाई हवाई उद्धार गरिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टोली उपस्थित नभएपछि विघटित कार्यदलको बैठक प्रधानमन्त्रीले आज डाक्नु भएको बैठक स्थगित भएको छ। आज नेकपाका नेताहरू कार्यदलका 6 सदस्यमध्ये प्रचण्ड समूहका जनार्दन शर्मा र पम्फा भूषाल अनुपस्थित भएपछि छलफल स्थगित भएको हो। हामीले पार्टी विवादका विषयमा अध्यक्षद्वयलाई भेटेर आफ्नो कुरा राख्ने तयारी गरेका थियौँ। समय पाएपछि प्रधानमन्त्रीलाई भेट्न बालुवाटार गयौँ। कार्यदलका सदस्य सुरेन्द्र पाण्डेले भन्नुभयो, जनार्दनजीले आफूलाई कोरोना संक्रमण भएकाले बैठकमा सहभागी हुन नसक्ने बताउनुभयो। पम्फा कमरेडले आउँछु भन्नुभयो, अन्तिममा उहाँ पनि भ्याउनु भएन। उहाँहरू जनार्दन र पम्फा सहभागी नभएपछि छलफल गर्नुको औचित्य हुँदैन भन्ने भएकाले विषयमै हामीहरू प्रवेश गर्न पाएनौँ। आफूहरू बालुवाटारमा आधा एक घण्टा सामान्य रूपमा मात्रै छलफल गरेर फर्किएको पाण्डेले बताउनु भएको छ। कार्यदलका सदस्यले पार्टी विवादका विषयमा अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र प्रचण्डलाई भेटेर छलफल गर्ने तयारी गर्नुभएको थियो। नेताहरूले दुई अध्यक्षलाई भेटेर छलफल गर्न खोजे पनि अन्तिममा प्रचण्ड समूहका नेता उपस्थित नभएपछि स्थगित भएको हो। उनीहरूले प्रधानमन्त्री ओलीले प्रचण्डलाई भेट्न र ओली प्रचण्डलाई भेट्न समय समेत पाइसकेका थिए। बालुवाटार छलफलमा महासचिव विष्णु पौडेल, भीम रावल, सुरेन्द्र पाण्डे र शङ्कर पोखरेल मात्रै सहभागी हुनुभएको थियो। बालुवाटारमा पुग्नुभएका 4 जना तत्कालीन कार्यदलका सदस्यहरू छलफलमा प्रवेश नगरी छुट्टिएको बताउनु भएको छ। आज बिहान महासचिव पौडेल अध्यक्ष प्रचण्डलाई भेट्न खुमलटार पुग्नु भएको थियो। प्रधानमन्त्री ओलीको सन्देश लिएर जानुभएका पौडेल पार्टी विवादका विषयमा कार्यदलका सदस्यहरूले भेटेर छलफल गर्न खोजेको समेत बाहिर बुझिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र इतर पक्षका प्रमुख नेता रामचन्द्र पौडेल बीचको विवाद सुल्झाउनका लागि आज पनि उहाँहरू तयार भएको बुझिएको छ। उहाँहरूले देउबा निवासमा हिजो बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले असमझदारी हल गर्ने सहमति भएको छ। केन्द्रीय समिति बैठकमा सहमतिको प्रस्ताव पेश गर्न समन्वयको भूमिका खेल्ने गरी महामन्त्रीद्वय शशाङ्क कोइराला र पूर्णबहादुर खड्कालाई जिम्मेवारी दिइएको छ। पार्टीभित्रका विवाद र महाधिवेशनबारे अनावश्यक बाह्यका आवश्यक निर्णयहरू मात्रै गर्न कंग्रेसले यही बिहिबार केन्द्रीय समितिको बैठक राखेको छ। सो बैठक बस्नु अघि नै महामन्त्रीद्वय कोइराला र खड्काले सभापति र वरिष्ठ नेतासँग छलफल गरी केन्द्रीय समितिमा पेश गर्ने खाका बनाइसक्नेछन्। यसअघि बसेका पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा नेताहरूले विवाद हल गर्न र महाधिवेशनबारे आफ्ना धारणा राखेका बताइएको छ। महामन्त्री खड्काले दिएको जानकारी अनुसार सहमतिका प्रस्तावबारे आजदेखि नै दुई पक्षका नेताबीच छलफल सुरु भएका छन्। पदाधिकारी तथा पूर्व पदाधिकारी सहभागी बैठकमा समेत विवाद हल गर्नेबारे विभिन्न प्रकारका विकल्प दिए पनि ठोस केही निर्णय नगरेकाले आफूहरूले थप गृह कार्य गर्नु परेको उहाँको भनाइरहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको अनुशासन आयोगले पार्टीभित्रको विवाद आरोप प्रत्यारोप रोक्न आग्रह गरेको छ। अनुशासन आयोगले आज एक विज्ञप्ति जारी गर्दै पार्टीको बैठक राख्न नेतृत्वलाई आग्रह समेत गरिसकेको छ। पार्टीमा प्रधानमन्त्री ओली र प्रचण्ड नेपाल समूह बीच विवाद चर्किरहेका बेला अनुशासन आयोगका अध्यक्ष अमृत कुमार बोहराले आरोप प्रत्यारोप रोक्न आग्रह गर्नुभएको हो। आजको एक वक्तव्य अनुसार बोहराले नेतृत्वलाई विगतमा ठूला ठूला विवाद अन्तर पार्टी सङ्घर्षबाट समाधान गरेको स्मरण पनि गराउनु भएको छ। पार्टी एकतादेखि स्थायी र केन्द्रीय कमिटिका निर्णयहरू कार्यान्वयन नभएको भन्दै अनुशासन आयोगका अध्यक्ष बोहराले भन्नुभएको छ, 26 भदौको स्थायी कमिटी बैठकले कार्यान्वयनका निमित्त गरेका निर्णयहरू समेत आज पर्यन्त अल्पत्र रहेका छन्। उहाँका अनुसार बरु त्यसलाई अनेकौं बहानामा पन्छ्याउनु पर्ने पनि जोड दिइएको छ। बोहराले पार्टीमा अहिले देखिएको विवादको पनि विधान बमोजिम समाधान खोज्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले भन्नुभएको छ, जति सकिन्छ चाँडो पार्टीको बैठक राखौं, बैठक राख्ने विषयलाई प्रतिष्ठाको विषय नबनाऊ। नेकपामा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल सहित 5 सचिवालय सदस्यले सचिवालय बैठक बोलाउन लिखित रूपमै माग गर्नुभएको छ। तर अर्का अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक बोलाउन मान्नु भएको छैन भने तर नबोलाउन पनि उल्लेख गर्नु भएको छैन। तर त्यसबीचमा मिति भने तय गर्न बाँकी नै रहेको छ। संसदीय समितिले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल शब्दको सट्टा नेपाल शब्द मात्रै लेख्ने सरकारी निर्णय फिर्ता गर्न माग गरेको छ र आज सोही अनुसारको निर्देशन समेत दिइसकेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँग छलफल गरेपछि सरकार समक्ष यस्तो निर्देशन जारी गरेको हो। समिति सभापति शशि श्रेष्ठले सरकारले गरेको निर्णय र कानुन मन्त्रालयले गरेको निर्णयमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्नुपर्ने आवश्यकता भए संसदबाट निर्णय गर्नुपर्ने तर नभएको अवस्थामा निर्णय फिर्ता गर्नुपर्ने भएकाले कार्यान्वयन नगर्न निर्देशन दिएको बताउनु भएको छ। यस्तै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले देशको नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्ने भए संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको आज बसेको बैठकमा उपस्थित हुनुभएका मन्त्री गेवालीले देशको नाममा विशेष जोड दिनुपर्ने र जोड्नुपर्ने अर्थात् देशको नाममा विशेषण नै जोड्नुपर्ने भए संविधान संशोधन गर्नुपर्ने उहाँको भनाइ छ। मुलुकको शासन प्रणालीलाई देशको नाममा जोड्ने हो भने संविधान संशोधन गर्न छलफल गर्न सकिनेमा पनि उहाँले जोड दिनुभएको छ। तर अहिलेको संविधानमा नेपालको नाम नेपाल भनिएको हुनाले प्रशासनिक हिसाबले पत्राचार गर्ने काममा नेपाल भनेर लेख्ने निर्णय सरकारले गरेको पनि मन्त्री गेवालीले स्पष्ट पार्नु भएको छ। तर अहिलेको संविधानमा नेपालको नाम नेपाल भनिएको हुनाले प्रशासनिक हिसाबले पत्राचार गर्ने काममा नेपाल भनेर लेख्ने निर्णय सरकारले गरेको मन्त्री गेवालीले स्पष्ट पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरू विजय सुब्बा र नवराज सिलवालले पनि फरक मत राख्नु भएको छ। सर्वोच्च कमान्डर गणेश मान सिंहको 106औं जन्म जयन्ती आज मनाइएको छ। देशैभर विभिन्न कार्यक्रम गरी मनाइएको हो भने सिंहको जन्म जयन्तीका अवसरमा विभिन्न राजनीतिक दलका नेताहरूले सिंहलाई राष्ट्रिय एकताको संवाहक र त्यागी नेताका रूपमा सम्झिएका छन्। तत्कालीन समयमा राष्ट्रिय एकताका लागि उहाँले खेल्नु भएको भूमिकाको नेताहरूले प्रशंसा पनि गरेका छन्। सिंहको जन्म जयन्तीका अवसरमा गणेशमान सिंह तथा जनआन्दोलन शहीद स्मृति शान्ति प्रतिष्ठानद्वारा आयोजना गरिएको कार्यक्रममा सभामुख अग्नि प्रसाद सापकोटाले गणेशमान सिंहले राष्ट्रिय एकताका लागि लिनुभएका पहलका कारण राजनीतिक सहमतिमै नेपालको संविधान जारी भएको बताउनु भएको छ। राष्ट्रिय एकताका लागि उहाँले लिनुभएका कदमहरू कति सान्दर्भिक थिए भन्ने कुरा 2046 सालमा प्रमाणित भएको उहाँले बताउनुभयो। यस्तै संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले गणेशमान सिंहको नेतृत्वमा भएको आन्दोलनले निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध सफलता हासिल गरेको बताउनुभयो। यस्तै नेपाली कंग्रेसका सचेतक पुष्पा भूषालले पनि सिंहले संगठन सरकारमा जहाँ भए पनि आफ्नो फरक मत राखे पनि लोकतन्त्र र राजनीतिक दल कमजोर हुने काम कहिल्यै नगरेको बताउनु भएको थियो। यस्तै नेपाली कंग्रेसका सचेतक पुष्पा भूषालका अनुसार सोही अवसरमा विभिन्न आरोप प्रत्यारोप खेप्नु गणेशमान सिंहभन्दा विपरीत भएको पनि उहाँले उल्लेख गर्नुभएको थियो। यस्तै राष्ट्रिय एकताका लागि उहाँले लिनुभएका सान्दर्भिक कुराहरू पनि धेरै अग्रस्थानमा रहेको उहाँले उल्लेख गर्नुभयो। यसै क्रममा राष्ट्रिय जागरणका अभियन्ता तथा सीमाविद बुद्धिनारायण श्रेष्ठले पनि आफ्ना भनाइहरू राख्नु भएको थियो। सोही क्रममा चीनले सगरमाथा आफ्नो दाबी गर्दा बीपी कोइरालाले विवाद समाधानका लागि खेलेको भूमिका पनि अहिलेको राजनीतिक नेतृत्वले लिनुपर्ने उहाँले बताउनु भएको छ। यसै क्रममा नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले कम्युनिस्ट नेतृत्वको सरकारले देशमा जहिले पनि अस्थिरता र भ्रष्टाचारलाई मात्रै प्रश्रय दिएको बताउनु भएको छ। पहिलो संविधानमा र पहिलो संविधान सभादेखि अहिलेसम्म कम्युनिस्टहरूले जनताबाट अत्याधिक मत पाएको तर सत्तामा पुगेपछि अस्थिरता र भ्रष्टाचार बाहेक केही पनि दिन नसकेको उहाँले बताउनु भएको छ। गणेशमान सिंहको 106औं जन्मजयन्तीको अवसरमा गणेशमान सिंह फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता सिंहले अहिले पनि झन्डै 2/3 बहुमत पाएको नेपाल कम्युनिस्ट पार्टीको सरकारले जनतालाई अस्थिरता र भ्रष्टाचार मात्रै दिएको बताउनु भएको छ। नेपाली जनताले गणेशमान सिंह जस्तै चरित्रवान स्वच्छ छवि भएका राजनीतिज्ञको चाहना गरेको उल्लेख गर्दै अहिलेका नेताहरू पनि सच्चिनुपर्ने उहाँको धारणा छ। 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर सिंह विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मिनु भएको थियो। नेता सिंहको 2054 साल असोज महिनाको 2 गते निधन भएको थियो। काठमाडौँको खानदानी परिवारमा जन्मिनुभएका सिंहले 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा आफूलाई सक्रिय बनाउनु भएको थियो। 2046 सालको आन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रह उहाँले आफ्ना समकक्षी नेता कृष्णप्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत समेत गर्नुभएको थियो। देशको राजधानी काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले कोरोनाकै कारण समस्यामा परेका र खान नपाएका नागरिकहरूलाई सुरक्षित स्थानमा राखेर खाना खुवाउने व्यवस्था महानगरपालिकाले गर्ने बताउनु भएको छ। उहाँले संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा आज खुला मञ्चमा निशुल्क खाना खुवाएको विषय सबैको सरोकारभित्र परेको भन्दै उहाँले त्यसलाई व्यवस्थित गर्ने बताउनु भएको हो। कसैलाई पनि मागेर खानुपर्ने अवस्था आएमा त्यसैको व्यवस्थापन महानगरले गर्ने उल्लेख गर्दै उहाँले खुल्ला मञ्चको निशुल्क खाना खुवाउने अभियानलाई पनि व्यवस्थापन गर्ने बताउनु भएको हो। अहिलेको अवस्थामा एकअर्कालाई दोषारोपण गर्नुभन्दा सबै मिलेर अगाडि बढ्नुपर्ने दायित्व उहाँले औल्याउनु भएको छ। खुला मञ्चमा अहिले आधा दर्जन भन्दा बढी सङ्घ संस्थाहरूले खाना खुवाइरहेको आफूले जानकारी पाएको उल्लेख गर्दै आफ्नो उहाँले भोजनको व्यवस्था गरिरहेका सङ्घ संस्थालाई सहयोग गर्ने दायित्व रहेको सम्झिनु भएको छ। सङ्घ संस्था र व्यक्तिहरूलाई उहाँहरू र खाना खानेहरूलाई पनि पाएक पर्ने गरी फरक फरक ठाउँमा बन्द स्थानको छनौट गर्न आग्रह गरेको छु उहाँले भन्नुभयो। मेयर शाक्यले खाना खुवाउनकै लागि आर्थिक सहयोग र चन्दा माग्नुपर्ने आवश्यकता नरहेको भन्दै सहयोग गर्न महानगर तयार रहेको पनि बताउनु भएको छ। श्रम गरी खानेहरूका लागि कुनै समस्या नभएको भन्दै श्रम गरी खानेहरूलाई प्रोत्साहन गर्न सबैसँग आग्रह गर्नुभयो। उहाँले खुला मञ्चमा गएर आर्थिक सहयोग गर्ने सांसदहरू तर्फ सङ्केत गर्दै महानगरपालिकालाई असहयोग गर्ने गरी गरेको प्रचारले समस्या समाधान नहुने भएकाले सबै मिलेर समाधानको पनि उपाय खोज्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। दीपावलीमा प्रयोग हुने माटाका भाँडाहरू बनाउने यति बेला चटारो बढ्दै गएको छ। भक्तपुर क्षेत्रमा माटाका भाँडाहरू र पाला लगायतका सामग्रीहरू बनाउन भक्तपुरका प्रजापतिहरूलाई यति बेला भ्याइ नभ्याइ भएको हो। तर यस वर्ष कोरोनाका कारण माटाका भाँडाको व्यापारमा असर परेको छ। यस्तै माटो नपाउने समस्याले गर्दा पेसा नै लोप हुने चिन्तामा प्रजापतिहरू परेका छन्। दीपावलीको समय नजिकै आएपछि भक्तपुर नगर मध्यपुर थिमीका प्रजापतिहरू यतिखेर माटाका पालासहित माटाका भाँडा बनाउन भ्याइ नभ्याइ भएको बताएका छन्। अन्य समयमा माटाका भाँडाहरू फाटफुट बिक्री हुने गरेको भए पनि तिहारको समयमा धेरै नै बिक्री हुने गरेको उहाँहरूले बताउनु भएको छ। तर यस वर्ष निकै कम मात्रै भएको कृष्णश्याम प्रजापतिले बताउनुभयो। उहाँले गत वर्ष दैनिक 3-4 हजारको संख्यामा बिक्री हुने गरेका भए पनि अहिले आधा भन्दा कम मात्रै बिक्री गर्ने गरेको बताउनु भएको छ। उहाँले त्यसबाहेकका तिहारको समयमा माटाका पालाको व्यापार धेरै हुने गरेको र त्यसबाहेक अम्बरा, धुपौरो, गमला, सुराई, कलिन्चा, खुत्रुके लगायतका सामानको माग पनि बढी नै हुने गरेको बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालमा आज मात्रै 2571 जना कोरोनाका संक्रमित थपिए। कुल संक्रमितको संख्या 1,97,000 नाघ्यो। 1126 जना कोरोनाकै कारण ज्यान गुमाए। अध्यक्ष प्रचण्ड समूहमा सहभागी नभएपछि प्रधानमन्त्री ओलीले डाकेको विघटित कार्यदलको बैठक स्थगित। छलफलमा उपस्थित नभएपछि प्रधानमन्त्री ओली रुष्ट। संक्रमणकालमा बाइडेनको टिमसम्म काम गर्न ट्रम्पमाथि दबाव सिर्जना, दबावसँगै सहकार्य पनि सुरु। र शुक्रबार हुने मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोलीको तयारी तीव्र।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै इसाकोलाई मनाउँदै, हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोकोफन।
Choco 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 fun.
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1141 एवं छठ पर्वको पावन अवसरमा हाम्रा समस्त अधिकृत विक्रेता, ग्राहकवर्ग, शेयरधनी महानुभाव तथा शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना। Vijaya Steel, Vijaya Cement, Duratex battery.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन जिल्लामा कोरोना भाइरसबाट मृत हुनेको क्रम बढ्दै गएको छ। बाहिरी जिल्लाबाट उपचारका लागि जटिल खालका बिरामी समेत आउन थालेपछि पछिल्ला महिनामा मृत हुने क्रम बढ्दै गएको हो। नेपाली सेनाको कालीबहादुर गण भरतपुरका अनुसार पछिल्ला 2 महिनामा कोरोना संक्रमणबाट मृत हुनेको संख्या ह्वात्तै बढेको छ। कार्तिकमा मात्रै 40 जनाले ज्यान गुमाएका छन्। यस्तै असोजमा 30 जना, भदौमा 15 जना, असार र जेठमा एक एक जनाको मृत भएको कालीबहादुर गणका क्याप्टेन कौशल कार्कीले जानकारी दिनुभयो। साउनमा भने कसैको पनि मृत भएको छैन। उहाँले भन्नुभयो, जिल्लामा हालसम्म 126 जना कोरोना भाइरसबाट ज्यान गुमाएका छन्। त्यसमध्ये चितवनका मात्रै 69 जना रहेका छन्। बाहिरी जिल्लाका 57 जना रहेको पनि कार्कीले जानकारी दिनुभएको छ। अहिले चितवन जिल्लामा सरदर दैनिक 2 जनाको कोरोना संक्रमणका कारण ज्यान हुने गरेको छ। जिल्लामा 14 जिल्लाका संक्रमितहरूको मृत्यु भएको छ। गणका अनुसार मृत्यु भएकाहरूमा चितवन बाहेक सबैभन्दा बढी नवलपरासी, त्रिवेणी, सुस्ता पूर्वका रहेका छन्। त्यहाँका 18 जनाले चितवनका अस्पतालमा ज्यान गुमाएका छन्। त्यसैगरी मकवानपुरका 12, नवलपरासी, सुस्ता पश्चिमका 8, रौतहटका 4, सर्लाहीका 4, तनहुका 3, गोर्खाका 4, कैलालीका 2, बारा, रूपन्देही, गुल्मी, धादिङ र प्युठानका एक एक जनाको चितवनका विभिन्न अस्पतालमा मृत्यु भएको छ। मृत्यु भएका मध्ये 117 जनाको सेनाले शव व्यवस्थापन गरेको छ। चितवनमा 9 दिनको नवजातको शिशुदेखि 108 वर्ष उमेर समूहका व्यक्तिको मृत्यु भएको छ। लकडाउन खुकुलो भएसँगै मृत्यु हुनेको संख्या पनि बढ्दै गएको भरतपुर अस्पतालका कन्सल्ट्यान्ट फिजिसियन डाक्टर प्रमोद पौडेलले जानकारी दिनुभयो। मानिसहरू बजारबाट स्वास्थ्य सावधानी नअपनाई हिँड्ने गरेको पनि अस्पतालमा गर्दा पनि अस्पतालमा मृत्युदर बढिरहेको उहाँको भनाइ छ। चितवन जिल्लामा आज साँझसम्म 5010 जना संक्रमित फेला परेका छन्। भरतपुर अस्पतालमा आएका मध्ये 7% को मृत्यु भएको पौडेलले बताउनु भएको छ। तर मृत्युदरको हिसाबले चितवनमा 2% रहेको छ। देशभरको तथ्याङ्कलाई हेर्दा मृत्युदर 0.55% मात्रै रहेको छ। कालिका समाचारमा अब अर्थ समाचार। साताको दोस्रो दिन सेयर कारोबार मापक नेप्से परिसूचक उकालो लागेको छ। हिजो दोहोरो अङ्कले बढेको बजार आज भने तीव्र उतार चढावका बीच 4.22 अङ्कले उकालो लागेर 1652.80 अङ्कमा पुगेको छ। क वर्गमा रहेका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स भने घटेको छ। 0.61 अङ्कले सेन्सिटिभ ओह्रालो लागेको हो। नेप्से परिसूचक मात्रै होइन, कारोबार रकम समेत आइतबारको तुलनामा आज बढेर करिब 370 करोड पुगेको छ। दिनभर भएका 41,049 कारोबारबाट 195 कम्पनीका 10,35,313 किता सेयर किनबेच भएका छन्, जसबाट 3 अर्ब 69 करोड 98 लाख 79,726 रुपैयाँको कारोबार भएको पनि बताइएको छ। नेप्सेमा कारोबार हुने उपसमूहहरूमध्ये आधा रातो आधा हरियो देखेका छन्। व्यापार, फाइनान्स, निर्जीवन बीमा कम्पनी, उत्पादनमूलक साथै माइक्रो फाइनान्स बढेर हरियो देखिएका छन् भने बैंकिङ, होटल, विकास बैंक, हाइड्रोपावर, जीवन बीमा र म्युचुअल फन्ड घटेर राताम्य देखिएका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी सन् 2021 को जनवरीमा नयाँ प्रशासनको पदभार लिने बित्तिकै शक्तिलाई सहज हस्तान्तरण र सुनिश्चित गर्न राष्ट्रपति निर्वाचित जो बाइडेनको टोलीसँग सहकार्य गर्न दबावको सामना गर्न थाल्नु भएको छ। अमेरिकामा सामान्य सेवा प्रशासन GSA ले औपचारिक रूपमा नयाँ राष्ट्रपति चुनेको मान्यता दिने प्रचलन छ, जसले संक्रमणकाल सुरु गर्दछ। तर ट्रम्पले नियुक्ति गरेकी यस निकायकी प्रमुख प्रशासक एमिली मर्फीले कुनै प्रक्रिया सुरु गर्नुभएको छैन। मर्फीले बाइडेनको टिमसँग सहकार्य गर्ने बारेमा राष्ट्रपति ट्रम्पले निर्देशन दिनुभएको छैन। त्यो स्पष्टताको अभावले प्रश्नहरू खडा गरिरहेको छ। यसबाट ट्रम्पले सार्वजनिक रूपमा बाइडेनको जितलाई मान्यता नदिएको र चुनावमा धाँधली भएको झुटा दावीहरूलाई अझै पनि सत्य साबित गर्न खोजेकै देखिएको छ। अमेरिकी आधुनिक युगमा राष्ट्रपतिले आफ्नो उत्तराधिकारीका लागि यस्तो अवरोध खडा गरेको कुनै उदाहरण छैन। विशेष गरी यस वर्ष चुनावी चुनौती पनि बढी नै रहेको छ, किनकि बाइडेनले एउटा महामारीको बीचमा प्रशासन सम्हाल्दै रहनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। आगामी शुक्रबार हुने मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले बंगलादेशको ढाकामा तयारीलाई तीव्रता दिएको छ। दुई मैत्रीपूर्ण खेलका लागि गत बिहिबार बंगलादेशको ढाका पुगेको नेपालीको टोलीले केही दिन यता बंगलादेशमा रहेर फुटबलमा फर्किन लागेको हो। करिब 9 महिनापछि फर्किन लागेको फुटबल खेल अन्तर्गत नेपालले शुक्रबार पहिलो खेल खेल्न लागेको छ। त्यसका लागि खेलाडी निकै उत्साहित समेत देखिएका छन्। काठमाडौँको एक साता अभ्यासपछि थप एक साता बंगलादेशमा अभ्यास गर्ने योजनासहित नेपाली नेपालबाट उडेका थिए। दोस्रो मैत्रीपूर्ण खेल भने तिहारको भोलिपल्ट अर्थात् मङ्सिर 2 गते खेल्ने तालिका तय भएको छ। बंगलादेशको ढाकामा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले आइतबार मैदानमा 2 घण्टा प्रशिक्षण गरेको थियो। नेपाली फुटबल टोली कोभिड-19 संक्रमणको जोखिमका कारण बिहिबारदेखि ढाकाका होटेलमा क्वारेन्टाइन बसेको थियो। क्वारेन्टिनमा रहेको टोलीले PCR report negative आएसँगै प्रशिक्षणका लागि मैदानमा फर्किएको हो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालमा आज मात्रै थप 2571 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 1,97,000 नाघ्यो। 126 जनाले कोरोनाकै कारण ज्यान गुमाए। प्रचण्ड समूह सहभागी नभएपछि प्रधानमन्त्री ओलीले डाकेको विघटित कार्यदलको बैठक स्थगित। छलफलमा उपस्थित नभएपछि प्रधानमन्त्री ओली रुष्ट। संक्रमणकालमा बाइडेनको टिमसँग काम गर्न राष्ट्रपति ट्रम्पमाथि दबाव सिर्जना, दबावसँगै सहकार्य समेत सुरु। र शुक्रबार हुने मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोलीको तयारी तीव्र। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।